भएको जयमा सबैलाई। भर्खर उठेँ म चाहिँ। अहिले कति बज्यो भनेपछि 6:39 भयो। आज हाम्रो सेचुको पार्टी हो। आज चाहिँ स्पेसल छ, त्यही भएर चाहिँ जस्ट भ्लग टाइपको बनाइरहेको छु मैले। म चाहिँ आफ्नो रुममा छु अहिले चाहिँ है, नयाँ रुम, दादाको लाइभ रुम। फ्रेस हुन्छु, नुहाउँछु, सुटहरू कहाँ खोज्नुपर्छ, लुगाहरू खोज्नु छ, लुगाहरू खोज्छु, लगाउँछु, जुत्ताहरू पोलिस गर्नु, जुत्ताहरू पोलिस गर्छु। अनि धेरै सुतेको आज लास्ट जानु पुगिरह। ल म चाहिँ अब रेडी भएको है, रेडी भइसकेँ। अब चाहिँ साथीहरूलाई फोन गर्छु। साथी नै दुईवटा साथी छ, पुन र कवित। अनि तिनीहरूलाई चाहिँ फोन गरेर चाहिँ अब गएको जाने हो कि हामी उता हल जाने सिधै त्यो सोध्छु, किनकि हामीलाई अलिकति अरू अरू साथीहरूलाई भन्दा हामी तिनजनालाई अलि अगाडि बोलाएको छ। अनि त्यो एटेन्डेन्स फुल भएको भएर अनि प्राइज दिने अरे, के के दिन्छ अगाडि अब हलमा। अनि त्यही हो, त्यसमा चाहिँ फुल रेडी भइसक्यो अब चाहिँ। अनि यही हो, रेडी भयो, अब हिँड्छु। देखि अब टिचरले हलमा आइज, फेरि गएको आइज आधी घन्टा अगाडि भनेर फेरि म्यासेज गरेँ, साथीलाई फोन गर्नै परेन। अनि त्यसपछि अब चाहिँ हिँड्छु म यहाँदेखि। त्यसपछि के भन्नु, त्यही हो, बाहिर पानी परिरहेको छ आज, बिदाई कार्यक्रम भएर होला, आकाश पनि रोइरहेको छ हाम्रो बिदाईमा। यहाँ चाहिँ बाहिर पानी परिरहेको छ कि। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यो चाहिँ मेरो नयाँ रुमको अगाडिको पार्किङ एरिया हो। दादाको चाहिँ गाडी छैन, यत्तिकै गर्छ। छाता अन, छाता ओढ्ने लागिन्छ। अब चाहिँ म चाहिँ निस्केको। अब त्यही हो, अब साथीहरूसँग भेटेपछि, क्लास पुगेपछि, गएको पुगेपछि के हुन्छ अपलोड गर्दै गर्छु नि म। त्यही हो। ल यहाँ चाहिँ म निस्केको। अब त्यस्तो पानी परिरहेको छ यो। पानी चाहिँ नमिठो परिरहेको छ। म चाहिँ एकमा झरिसकेँ। केटाहरूलाई फोन गरेको, केटाहरूले आउँदैछ अरे। अब म पनि गएको पुग्छु। भर्खर झरेको। पानी चाहिँ नमिठो पऱ्यो आज, बर्सात भइरहेछ। र एकछिनमा भेटौँला फेरि। चाहिँ फाँक के हो भन्दाखेरि चाहिँ म आइपुगेँ क्लासमा, कोही नै आइपुगेको रहन्छ। सेन्सेई त अफिसमा होला। र सिधै क्लासमा आएको, क्लासमा आएर बस्नु भन्दै थियो सेन्सेईले। अनि अब सेन्सेईलाई भेट्छु गएर अझ मुसीमा गएर। अनि यही हो, 2 वर्ष एक वर्ष यो क्लासमा बिताइयो। लास्ट लुक आजको लागि चाहिँ, अबको लागि चाहिँ जिन्दगीको लागि अन्तिम हो यो क्लास चाहिँ हाम्रो। यी म्याक्सिमम् धेरै सिट चाहिँ म यो लाइनमा पऱ्यो। एक वर्ष चाहिँ सिट चेन्ज भएको छ महिना महिनामा। ल पनि आइपुग्यो है हामीसँग चाहिँ फाइनल्ली।
एस।
अनि अब चाहिँ ल हामी चाहिँ अब सेन्सेई गर्दाको टाइट मेरो ठिक ठिकै छ, तर च्याख्ला देखियो क्या, स्टिकर लाएर आउनु पर्ने रहेछ, यहाँ फुस्किन थाल्यो क्या।
ए, ठिक छ।
तल देखियो क्या।
त्यो डेन्जर रहेछ मेरो त आइसको मारेर राख्नु।
अस्ति मैले किनेको नि उमा त्यो सिमामुरामा।
मैले किन्न पर्ने।
ल यो बेल्ट के किनेको थिएँ कि अस्ति 26,000 रुपियाँ हानेको सिमामुरामा।
के हो?
ल केटाहरू चाहिँ यहाँ छ। ल केटाहरू, हामी चाहिँ क्लासको यी गएको छ होइन, राम्रो विद्यार्थी।
टाइम टाइम बनाउनु पऱ्यो क्या।
त्यो आउनु मुला, अब अन्तिम त भेट हो अब हाम्रो त, तिम्रो चुबीको त हाम्रो भेटै हुन्न नि।
किनभने हामी बस्छ चाहिँ यतै।
काउसाइ बस्ने त बस्ने यो गाउँमा।
के गाउँमा।
अनि म त यहाँ मात्रै बस्छु, कहिले भेट भइहाल्यो त्यसो भए। ल हामी चाहिँ यही हो, तिनजना छ हाम्रो क्लासदेखि राम्रो विद्यार्थी।
यस।
राम्रो विद्यार्थी, राम्रो विद्यार्थी। हामी चल्दैछ अब। जाउँछ अब भइगयो।
हामी चाहिँ हलमा आइपुग्यौँ। यहाँ चाहिँ रेन्ज गराइरह है
もう一回やりましょう。ね、小平さん、あなたは卒業生の代表です。
साथीहरूलाई हुन्छ। यहाँ चाहिँ रेन्ज गराइरह है अहिले हामीलाई।
わかる？あなた一人だけ少
चाहिँ हुने नहुने केही गरेर बसिरहेछ है सेन्सेरलाई अब तयारीको लागि। मान्छे कोही आएको छैन, हल चाहिँ यत्रो छ। अरू यहाँ पनि छ, अरू पनि सँगसँगै पाउने। त्यहाँ चाइनिज रहेछ एउटा, त्यो अर्को पनि आइरहेछ। सेन्से त्यहाँ छ, अगाडि त्यहाँ छ अरू दिने प्रोग्रामहरू।
B 級クラス、ジャパイ・キショル。B15 クラス、ダンガル・ソニー。B15 クラス、タマン・スリジャナ。
皆さんが幸せになることです。
मलाई पनि चित्त दुख्यो बुढा।
そしてアジア国際語学センターの先生は皆さんを教えることができて本当に幸せでした。心から感謝いたします。今までありがとうございました。
त्यो मोटो दाइले सोध्छ रोटेको हुन्छ।
本日は皆さん卒業おめでとうございます。これから頑張ってください。よし。
卒業生起立。
मैले चाहिँ यस्तो पाइसकेँ, ठ्याक्कै यस्तो गरेको।
の先生方、恐れ入りますが、椅子の 準備をお願いいたします。
अनि अब चाहिँ सेल लिन आइसक्यो। यस्तो भइरहेछ हाम्रो क्लास केटाहरू चाहिँ यतातिर छ। त्यही हो, अब चाहिँ कोटसोटो खिच्नको लागि तयारी हुँदैछ। चाहिँ यस्तो भर्याङ लिएर आएको छ, फेरि यस्तो भर्याङ लिएर फोटो खिच्न लागेको छ। त्यही होइन, अर्कै होइन, 20,000 पेपर चाहिँ पाइयो।
के भयो म त्यसो खोल्यो नि। ल त्यो त स्कुलमा
हामीलाई पनि बाँड्दैछ है यो।
खै के लेखेर चाहिँ एमएफ देखाउँदा यार, हामीले त दिँदा नि दिएन जहाँ छ।
यस्तै छ हाम्रो चाहिँ। अब बाँड्दैछ हाम्रो त लास्टै बाँड्दै आउनु लाग्छ कि यो थाहा छैन है। है फेरि यो चाहिँ पुरा ग्रुप फोटो खिच्दा यसरी खिचेको।
त्यो मुरी त त्यही लडेर लडे नि हुन्छ क्या, त्यही माथिबाट गएर आनन्दै हुन्छ। त्यो चढोस् अनि त्यहीँबाट झर
न सेन्सिया चाहिँ अगाडि यस्तरी बसिसक्यो।
त्यो त त्यही माथिबाट झरेर लडे नि हुन्छ अर्को त गर्नु पर्दैन।
के भन्न त मिनी भ्लगमा? Thank you यार। ओहो हो, भुसाल परवीन, अनि परवीनलाई त भित्र कुकुरदेखि मन पराउने हो नि त, मिस गर्ने हो नि त परवीनलाई त।
के हो आमामा, के हो सोझो क्या राम्रो देख्दो रहेछ निस्मालाई।
आम्बो ओइ अँ भने ओइ भुसालको र उसको हेर न।
उही तिनीहरूको जोडी ठ्याक्कै छुट्याइदिएर रहेछ त, हेर्न जोडी जोडी हाल्दा छ क्या। प्रवीणलाई चाहिँ टेन्सन पर्यो।
भुसाल बाँड्दै आयो ल बल्ल हामीलाई पनि। यो पनि आयो है, मेरो चाहिँ दुइटै डकुमेन्ट आयो, दुइटा डकुमेन्ट आयो है।
साथीले दुइटा पाँच
साथीहरू चाहिँ एउटा मात्र छ है फेरि।
के गर्नु साथी यार,
बेला मिहिनेत गरेको भए यस्तै दुइटा चिपाउनु पाउँदैन यसरी। यसैसँग बिदाई कार्यक्रम हुँदैछ यहाँ। केटाहरू चाहिँ यहाँ छ, हाम्रो ग्याङहरू। के गर्ने, निस्किन निस्किन, हामी त रेडी हो। के गर्ने भन? केटाहरू यहाँ चाहिँ कुरो मिलिरहेको छैन है यहाँ। घर बैठा नै लुट्ने आएको छ, दुई मन पाउनु पाएन केटाहरू, कति आयो कति आएन, केटाहरू टेन्सन छ यहाँ।
पार्टी खान जाने हो, पार्टी खान जाने हो।
अब भन, भिडियो हाल्दैछु त अनि कुन सेटमा सबलाई हाल्दैछु त एकैचोटि। म त एउटा भिडियो आउनु लाग्छ भने यति धेरै लेखेर हाल्छु भरे फेरि। केटा गएको यहाँ भ्लगमा हेरेर आयो कि म त। ल दादाको इन्ट्री सब भयो ल, यस्तो गरेर ल।
भयो होइन सब। अब इची होइन।
म त रुममा गएर लुगा फेरेर आउने यार।
कहाँ लुगा फेराउनु?
लामो अनि मात्र कसरी हिँड्नु?
यतिको त को जान्छ?
कहाँ जाने र?
मेरो फोटो माटोने कालो न कालो मुजी हप्सी जस्तो निकालेको छ यार।
कहाँ जान्ला भने? यहाँ खाना खान जाने झर्कोलाई।
खाना
कहाँ जाने? उता जाने कि?
कहाँ उता?
उता सिंह उमा ल्याबिसमा। तर छाता मैले हुँ छोडिदिएँ नि केटा हो यार, पानी परिरहेको कि है, पानी परिरहने छाता त मैले हुँ छोडिदिएँ। म छाता लिएर आउँछु ल, हिँड न माथि आऊ, मेरो हातमा फोन छ क्या। र म चाहिँ फेरि फर्केर आइसकेँ है यता रुमतिर। यो के के दिएको छ योहरू दिएको गरेर अलिअलि अब सक्दो भिडियो चाहिँ बनाएको छु, सकेसम्म कति सक्छु त्यो भिडियो बनाएँ। अनि त्यही हो, पानी परिरहेको छ, पानी चाहिँ बन्द भएन। अनि केटाहरू चाहिँ यता खाना खान अब सँगै लास्ट दिन सबैसँग बसेर खान्छ, फेरि खाना खाऊँ भन्नु थाल्यो। अनि यो कोट लगाएर यताउता गरेर यो सुटमा हिँड्न अलि गाह्रो गाह्रो जस्तो लाग्यो। म चाहिँ लुगा फेरेर आउँछु भने फेरि अब फेरि लुगा फेर्न आएँ। अब फेरि लुगा फेरेर चाहिँ फेरि उता एउटा रेस्टुरेन्ट छ, त्यहाँ रेस्टुरेन्टमा गएर ठ्याक्क खानापिना गरेर खानापिना खाएर अब अनि फर्किन्छौँ होला। अब फेरि फर्किँदा फेरि भिडियो बनाउँछु, थाहा छैन, केटाहरूसँग फेरि भिडियो बनाउँछु होला। त्यही हो, यस मिठो नमिठो 2 वर्ष चाहिँ बिताइयो एउटा स्कुलमा। अब अर्को स्कुल जाँदैछु, कस्तो हुन्छ के हुन्छ। अनि ग्रुपमा उता फेरि हलमा गइसकेपछि भिडियो बनाउँछु भन्ने सोचिरहेको थिएँ, त्यो हल्का उ भयो क्या, त्यो चिनाको नाता भनौँ न, कन्फिडेन्ट अलिकति हरायो, कन्फिडेन्ट अलिकति हराइहाल्यो। अनि सेन्सेले हिँड्ने बेला फेरि तानाको सेन्सेले खै के के खानेकुराहरू प्याक गरेर दिएको छ एउटा। अनि पैसा पनि सायद आएको छ होला, खामभित्र पनि पैसा हालेर दिएको छ, पैसा जस्तो लागिरहेको थियो, के हो थोरै खोलेर हेरेको छैन। अनि यो डकुमेन्ट, दुईवटा डकुमेन्ट दिएको छ क्लासको 3जनालाई चाहिँ, त्यो बिदा पनि नबसेको केही पनि नगरेको भएर। अनि त्यही हो। अनि 3जना चाहिँ सेक्रीमा एक्स्ट्रा एउटा डकुमेन्ट पायौँ, अरू चाहिँ लगभग सबको अनि चाहिँ ब्लू कभरको अनि डकुमेन्ट दिएको छ। त्यही हो, फेरि अब फर्केर जान्छु केटाहरूसँग, मिठो नमिठो आजको खाना खाइन्छ। त्यसपछि अब दुईसँग, दुई नभए पनि एकजनासँग त फिक्स नै भेट हुन्छ, किनकि डे गएको नै छ उसको पनि मेरो पनि एउटै स्कुलमा। अरू पनि स्कुल त त्यही हो, तर उसको मर्निङ गएको छ, भेट हुन्छ न थाहा भएन। एकजना साथी अर्को केटी साथी पनि छ ईशा भन्ने, ऊ पनि अब दावासँग चाहिँ भेट हुँदैन होला, ऊ मर्निङ क्लासमा छ। परवीन र म चाहिँ डे क्लासमा छौँ, भेट हुँदैन होला। ए उसको दावाकोसँग चाहिँ भेट हुँदैन, ईशासँग चाहिँ, ईशा र उसको चाहिँ मर्निङ क्लासमै छ, परवीनको भेट हुन्छ। त्यही हो। अब अरू साथीहरू अब कता कता जान्छन् के के हो, अरू सब स्कुल फरक फरक छ। त्यही हो, अब कहिलेकाहीँ ग्रुपमा के छ भन्ने 3 दिनपछि अर्कोले ठिकै छ भन्ने होला ग्रुपको। अब त्यही नै हो त, अब त्यही नै त हो त, पहिलादेखि त्यही हुँदै आएको हो 9 10 देखि नै। ग्रुप बनाउने, 3 दिनपछि साथीहरूले हेलो भन्ने, 10 दिनपछि अर्कोले हाई भन्छ, let's to ओ ओ खस्यो खस्यो let's get together भन्छ, त्यसपछि अर्कोले ल काम छ यार भन्छ। त्यस्तै हो, सायद यो ग्रुप पनि त्यही हुन्छ। अब ल अहिले चाहिँ गर्छु, फेरि अर्को भिडियो बनाइहाल्छु नि म। पाइन्छ एउटा परिरहेको छ यसरी। रुममा हतार हतार गरेर आएर यसो खोलेको, यसो माथि मेरो स्टुडेन्ट नम्बर र नाम लेखेको रहेछ, तपाईँ किशोर सामा लेखेर यसरी लेखे। अनि यस्तो लेखेर यहाँभित्र चाहिँ 20,000 रुपियाँ थियो, दुइटा 10-10 हजारको नोट थियो। अनि यो चाहिँ गएकोको यस्तो भयो डकुमेन्ट। अनि यहाँ चाहिँ एउटा चाहिँ यो एउटा डकुमेन्ट, यो चाहिँ तिन क्लासको 3जनाले मात्र पायौँ यो डकुमेन्ट चाहिँ। अनि चाहिँ सबैले पाउने नर्मल डकुमेन्ट भइहाल्यो। यही हो आजको कमाइ भनेको। अनि चाहिँ जेएलपिटीको नम्बर पनि दिएको थियो, यो त के देखाउनु अरू त्यहाँ छ, यता नम्बर नदेखाउनु लाज हुन्छ। यही हो। म चाहिँ निस्केको है, फेरि केटाहरूले फोन हान्नु ल्याङल्याङ गर्न थालिसक्यो, ढिलो भयो ढिलो भनेर। म त रुममा आउनु लाग्यो, घरदेखि फोन आयो, घरकै घर फेरि फोन गर्न थालेँ। म निस्केँ फेरि हल्का नर्मल गेटअपमा। अब गएर यसो खानपिन गरेर नाचगान गरेर त्यही हो। भ्लग कन्टिन्यू छ आजको। अब जस नियम गएको लास्ट डे हो नि त आज, त्यही भएर चाहिँ सबैले रमाइलो गर्ने भनेर नै गरिरहेको छौँ। अब त्यही हो, फेरि केटाहरूसँग भेटेपछि बनाउँछु।
कन्टिन्यू भइसक्यो।
म त लुगा फेरेर आएँ, केटाहरू यहाँ।
तँलाई नि कसले कमेन्ट हानेको थियो?
कबीर भाइ भाइ भनेर कमेन्ट गर्थ्यो। ल केटाहरू चाहिँ यहाँ छ है, मभन्दा पहिले आएर बसेका रहेछ केटाहरू। दावा दोस्रो र कोल छ अर्को लुगा कोट नखोल्छ। तिम्रो फोन कहाँ छ होला? यहाँ मैले भ्लग हान्दैछु क्या, साईको भ्लग।
ओइ त्यो सबैको फोटो खिचेकोवाला चाहिँ त्यो तिमीले हालिदिनु
अनि केटाहरू चाहिँ यहाँ छ, त्योमा पेजमा हाल्छ अरे उसको, त्यो पेजबाट हाल्ने। दावा दोस्तले चाहिँ लुगा नफेरि आएको छ है। अनि ओइ अर्को सन्जोगकोले लु हान्छ त कोटसँग छ त खै अर्को कोटसँगै बसेको अर्को। ओइ आ त ऊ पनि आइदिया त।
आज सब
सुनिल खै त, सुनिल आएन? हिँडिसक्यो?
साँझको फ्लाइट रहेछ, अब आएर के गर्ने?
साँझको फ्लाइट छ सुनिलको। ल एकछिन मेरो फोन आयो है त, एकछिन है। ल हाम्रो चाहिँ खाना हुँदैछ अब, तिमी यता।
मेरो भात खै?
हामी चाहिँ अब खाना, हामी चाहिँ खाना हुँदैछ अब।
हामी खाना खान्छौँ अब एकछिनमा। हेर्नु न, यो सुरु भइसक्यो हाम्रो चाहिँ। मेरो चाहिँ यहाँ राखिरहेको छु। दावा जस्तो यहाँ छ, अनिपाल, तीर्थ, भुसाल, कवित, सन्जोग, के अरे पुन, ओइ परवीन, परवीन, कटक, ओइ उताको लास्टको, ओइ राउटे, राउटे, ए यसो सर राउटेलाई राउटे देखेन कि ल राउटे। जे भयो नि अब सबै साथीहरू आएर लास्ट डे हाम्रो चाहिँ सबै हाम्रो क्राउड भेट। हाम्रो चाहिँ आज सबै पार्टीहरू सकियो, यता त गऱ्यौँ, साथीसँग भेट भयो। मर्निङ क्लासमा गएको भनेको साथी उही साथी हो, ऊ मर्निङ क्लास साथी उही हो। सुत्या छैन, नाइट काम छ फेरि उसको, फेरि नाइट काम हानेर आएर नाइट काम जाने हो ऊ। अनि म पनि अब आज काम छैन, मेरो चाहिँ आज यासुमी बिदा भनौँ न, बिदा बस्ने म चाहिँ आज। अनि पानी परिरहेको छ, चिसो छ, यस्तो छ मौसम फेरि पानी परेर। अनि त्यही हो, सकेसम्म के भन्नु अब, सकेसम्म गर्न सक्ने जति खिच्न सक्ने जति भिडियो चाहिँ खिचेँ न्युयोर्कको लास्ट भ्लग भनेर। अनि यहाँ त रातो बल्यो, जापानको रुल फेरि यहाँ वेट गर्न पऱ्यो रातो बलेपछि। अनि साथ चाहिँ उयो फेरि मर्निङ क्लास साथी फेरि यहाँ सँगै सँगै 2 वर्ष सँगै पढ्थ्यौँ, ऊ मात्र एक्लै मर्निङ क्लासमा पऱ्यो। अनि परवीन तामाङ क्लासै चारजना गएको थियो सँगै, एउटा आइटीको गएकोमा सँगै गएको ईशा अनि परवीन म छिरिङसँगै गएको। अनि तिनजना चाहिँ हामी ओइ बल्यो ल हरियो बल्यो, हामी चाहिँ अब बल्ल बाटो काट्न सक्छौँ होइन। अनि ऊ एक्लै मर्निङ क्लासमा पऱ्यो, हाम्रो क्लासदेखि चारजना मध्ये एक्लै मर्निङ क्लास पऱ्यो, हामी तिनजना चाहिँ डे क्लासमा छौँ। ईशाको र मेरो त रुम पनि सँगसँगै छ, अन्त गएको जाने पनि साथीसँगै ऊ हुन्छ। परवीन चाहिँ उता फोटो लाइनमा गएर बस्ने थिएँ, परवीन चाहिँ एक्लै उता सँग गएर बस्छ, के भन्छ अरे तीर्थसँग गएर बस्छ। अनि हुन्न ऊ चाहिँ अब जस भनौँ न, जस अब रुम पनि नजिक नै छ उस साथीको र मेरो, बेला बेला भेट भइरहन्छ होइन। जे भने लास्ट मेमोरी भनौँ न, न्युयोर्क गएको जापानिज ल्याङ्ग्वेज स्कुलको लास्ट मेमोरी साथी चाहिँ अहिलेसम्म मसँग छ। ऊ पनि फेरि हामी सबै ड्रेस चेन्ज गरेर ऊ पनि ड्रेस चेन्ज नगरिकन बसिसक्यो, अहिलेसम्म कोट लगाएरै बसिरह।
अनि कोट त जहिले लाउने।
अनि हामी चाहिँ फेरि सब ड्रेस सब चेन्ज गरेर आइसक्यो हामी चाहिँ। बिहान उठ्दाखेरि जुन ड्रेसमा छ मैले त्यही ड्रेसमा ब्याक भइसकेँ। अनि त्यही हो, अब राम्रो नराम्रो 2 वर्ष कटाइयो, कोही साथीले बिर्सिन्छन् होला, कोही साथीले सम्झिन्छन् होला। हामी चाहिँ अब यही हो, के भन्नु अब भन्न त केही छैन। साथीहरूसँग सके जतिसम्म जति सक्छु त्यति भिडियो बनाएँ, गर्न सक्ने जति ट्राई हुन्छ नि आफ्नो मनदेखि आत्मादेखि, त्यो पनि बनाएँ टिकटकमा हालिसकेँ। अनि फर्स्ट त नभनौँ, जसो साथीहरूसँग घुलमिल भएदेखिको भिडियो छ फोनमा, त्यो भिडियो चाहिँ सुट गरेर टिकटकमा हल्का त्यो के भन्छ मेमोरी टाइपको भिडियो बनाएर चाहिँ लगभग 6 मिनटको 5 मिनट 57 सेकेन्डको भएको छ। त्यो भिडियो चाहिँ मैले टिकटकमा अपलोड गरिसकेँ। अनि यो चाहिँ साथीहरूसँग मिठो नमिठो यादहरू बिताइयो आज। म पाछरी त्यो रुममा पुगेर आधी घन्टा हिँड्नुपर्छ, हिँड्दाखेरि चाहिँ ट्रेनमा चाहिँ 4 मिनट चाहिँ ट्रेनमा चढेको हुन्छ। अनि त्यो चढेँ, यता आएर साथीहरूसँग बसेर रमाइलो गरेँ। अब गएर सुत्छु होला म पनि, राति कामबाट आएर नसुतिकन अनि यत्तिकै फेरि उमा आयो क्या, यसो 2 घन्टा चाहिँ त्यहाँ सुतेर अनि फेरि यत्तिकै बिहान यता प्रोग्राममा आयो। अनि त्यही हो, अब साथीसँग पनि भेट भयो। सबै साथीसँग सबै साथीहरू होस्टेलमा त्यहीँ तलतिर थियो, अनि उसको होस्टेल र मेरो रुम चाहिँ फेरि नजिक नजिक हो क्या। अनि त्यही भएर सँगै फर्केको हामी दुईजना चाहिँ। ऊ चाहिँ अलि नजिक नै फर्किन्छ, ऊ चाहिँ उसको रुम चाहिँ नजिक नै छ, उसको रुम चाहिँ मेरोभन्दा।
तिमी हिँड्दै जान्छौ?
मेरो त त्यो नेगेसीको अगाडि हो मेरो त।
कोइनको अगाडि हो?
अँ न मेरोमा गएर अनि यता फर्कला नभए
कहाँ त्यहाँ जान्छौ?
हुन त उसलाई फेरि उनीहरूले फेरि काम बिदा दिएन, फर्क गर्नु पर्ने हुन्छ, गर्नु त तिमी चाहिँ गर्छ त।
काम
म चाहिँ रुम पुग्छु, खानपिन यता हुन्छ, यता खाना खाएर आइसकेको छु। त्यही पनि अलिकति त्यो हिजो रुममा बनाएको छ त्यो चाहिँ सक्छु। अब के गर्नु, पैसा परेको छ, जापानमा महँगो छ साथीहरू होइन,
महँगो त
महँगो यहाँ फेरि। अब म त केही भन्दैन साथी, साथीले भनिदिन्छ जापानमा कति महँगो छ भनेर।
आफै बुझ्छ।
कोही आउनु भएको अब देख्नु भएको भने बुझ्नु होला आफै कति महँगो छ जापानमा ऊहरू भनेर। त्यही रुम महिनामा 1 लाख रुम भाडा तिरेर अनि 10-15 हजार बत्तीको बिल तिर्नुपर्छ मैले हुन्छ। अनि त्यो 1.5 लाख रुम भाडा तिरेर त्यो 10-15 हजार बत्तीको ग्यासको बिल तिर्दाखेरि चाहिँ एकदम ताखै हुन्छ, त्यो महँगो हुन्छ, त्यो चाहिँ गरियो। अनि त्यही हो। अनि त्यो ग्रुपमा चाहिँ दिउँसो त्यो पार्कमा के भन्छ त्यो सेन्सेहरूसँग चाहिँ बिना धेरै भिडियो बनाउन सकिनँ मैले, त्यो हल्का डर लाग्यो, त्यो पनि त्यो क्यामेरा फेस पनि गर्न नसक्ने बानी थियो नि त मेरो। अनि क्लासमा साथीहरूसँग त अब सँगै भुल्याएको, सँगै 2 वर्ष बिताएको, जति जे गरे पनि सकिन्छ क्या त्यो गर्न सकिन्छ। म जे नि गर्न सक्छु यतिखेर, नाच भने म नाचिदिन्छु, तर अब त्यो त्यत्रो भिडमा 8-9 जनाको बिचमा अनि अगाडि मान्छे बोलाखा, यस्तो फ्रुज पनि प्राइज लिन अगाडि आइज भने होइन, 20,000 रुपियाँ दिएको थियो मलाई, जापानको 20,000 रुपियाँ दिएको थियो। एक दिन पनि बिदा नबसेर, एक दिन पनि ढिलो क्लासमा ढिलो नगएर राम्रो विद्यार्थीमा गरेर मलाई दुई मान भनेको यहाँको 20,000, जापानको 20,000 रुपियाँ प्राइज र अनि एउटा डकुमेन्ट दिएको छ हल्का सानो। त्यो लिन अगाडि बोलाएको छ, त्यहाँ थर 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 कामे आयो क्या, पुरा अगाडि गएको। अनि क्लासमा पो अब सँगै आएदेखि सँगै त्यो बिताएको साथीहरू थियो, त्यो साथीहरूसँग बसेको यताउता गरेको थियो। कहाँ अगाडि गएपछि त अब सबै 23जना छ अगाडि, सबै फरक फरक क्लासबाट। अनि सकेँ, त्यो त हुँदै भनेको त आँटै आयो त बोल्ने पनि, त्यो सकेँ त्यो चाहिँ गर्न मैले। अनि त्यो खासै त्यो भित्र त्यो कन्फिडेन्स चाहिँ हरायो मेरो अगाडि गइसकेपछि चाहिँ। अनि भिडियो बनाउने आँटै आएन। अनि यत्तिकै जस्ट जानुभन्दा अगाडिको गइसकेपछिको चाहिँ भिडियो बनाएँ। अब यहाँ यस्तो पार्कमा आइरहेको छु, साथी पछि पछि छ मेरो। ल साथी केही हल्का आजको डे अब आउने दिनहरूको लागि, आजको लागि
के भन्ने, आउने होइन, मेरो बुढा चाहिँ हल्का होइन, त्यही माथि सोचेँ के बाहना पानी सोचिरहेको छु, दुनियाँ घुम्छ दिमागमा।
म चाहिँ साथीलाई भने म्यासेज पनि सिन नगर, त्यहाँको लिडर म हो, नाइटको लिडर म हो, केही हुन्न, मन्दाई हुन्न। मन्दालाई के भन्छ नेपालीमा?
त्यो छैन त्यो प्रश्न।
समस्या हुन्न। अनि नगर साथी नगर भन्दा भन्दै जान्ने कुटेर फेरि उनीहरूलाई फोन गर्यो, अहिले फस्यो। अब भरे काममा जानै पर्ने भयो। मैले भने फेरि फोन त्यही फोन पनि नगर, म्यासेज पनि नगर, मलाई उनीहरूले म्यासेज गरिसकेको छ, बिरामी भएर आज प्रोग्राम पनि आएन।
म फेरि सोचिदिन्छु, म काममै जाने के हो।
यस्तो फेरि अघि त्यत्रो म्यासेजमा फोन गर्छ, फेरि त्यो गाह्रो पर्छ साथी, त्यस्तो
अब के गर्छ, मिलाइदियो
हुन्छ। त्यो गरे पनि ओके हो।
त्यसले अब निकाल्यो भने ठिकै छ, काममा निकाल्छु होइन, निकाल्छु, निकाल्न निकाल्दैन।
डाटा अफ हो, डाटा चाहिँ अफ गर, निकाल्दैन त्यो मान्दरू भन्ने त देशलाई अझै निकालेको छैन, सेन मान्दरू भन्ने क्या केही छैन।
ल्याङ ल्याङ कहाँ त्यसले हो। म घर गएर है
जे भन्न पर्ने थियो त्यो भनिसक्यौँ। साथी काममा जान्छ, म चाहिँ गएर सुत्छु होला अब, नाइट काम भनेर आएर सुतेको छैन।
अहिले जान्छु,
त्यही हो, 2 वर्ष मिठो नमिठो यादहरू बिताएको साथीहरूसँग सक्यो, त्यो फुटेजहरू समेटेँ, नसकेको अब यत्तिकै छ, मन नदुखाउनु साथीहरू, सरी है।
लागेरै गयो। अनि बुढोलाई म काममा आउँदिनँ भन्नु भने यो बुढो
दुआ में याद रखना, कभी कभी हम भी जोकर टाइपका लड्का थिए भनेर क्लासमा। ल म चाहिँ अब लगभग लगभग रुम अगाडि आइपुगेँ। नेक्स्ट पार्क चाहिँ यहाँदेखि अगाडि अस्ति भिडियो बनाएको थिएँ, हेर्नुभयो होला, कसले हेर्नुभयो कसले हेर्नु भएको छैन। अगाडि नेक्स्ट पार्क भयो, यहाँ चाहिँ मेरो रुम भयो। अब यता जाडो छ, बिहान उठेँ, आज त फेरि मर्निङदेखि नै भड़क भएर आज होइन। उठेँ, मुख सुख धोएँ, फ्रेस भएँ, नुहाएँ, लुगा सुगा सुट लगाइयो, गएर प्राइज पाइयो। सबै भिडियो हाल्छु म आज, हाल्न युट्युबमा सकिन्छ जतिको सक्छु भिडियो। आज आउँछु कि भोलि चाहिँ थाहा भएन, युट्युबमा चाहिँ हाल्छु जे भने भ्लग चाहिँ। यो चाहिँ जापानिज ल्याङ्ग्वेज स्कुलको लास्ट डे भनौँ न। अब त क्लासै छैन, अब प्रोग्राम पनि केही छैन। अब त आफै अब मन लागेर गयो भने गयो, नत्र गएन हो। त्यही हो। ल म रुममा आइपुगेँ। यो चाहिँ मेरो म बस्ने घर भयो। अनि त्यही हो, have a safe, have a beauty, have a cutie, have a sexy. यो चाहिँ मेरो रुम भयो। अब म चाहिँ रुम खोलेर बस्नुपर्ने हुन्छ। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। फेरि see you in next vlog, see you in next day. Bye bye.